प्राकृतिको सुन्दरता झन्झन झल्किन्छ।
सुग्रीव जस्ता सेवक र साथी थिएनन्।
जङ्गलको बास। धेरै समय पहिले
गलत साबित गर्यो र केही महिनापछि जनता
ठुलो गुलाबको बास्ना दिने गर पर्थ।
मेरो कथाको शीर्षक रहेको छ हारेको विजेता म। वर्षाको समयमा चिसो हावा र घनघोर पानी बर्सिरहेको थियो। रातिको 12 बजेको समयमा धुरु धुरु रुँदा रामको अश्रु नै सुक्यो। उसका लागि त्यो रात सबैभन्दा कालो बनिदियो। उसको कुरा सुन्ने कोही थिएन, उसको आँसु पुछ्ने कोही थिएन। उसले आँसु पुछ्न भनी र आफ्ना पीडा भन्न बताउन साथमा राखेकी सीता नै त्यो पीडा र आँसुको कारण बनिन्। रावणले सीता हरण गरेर लगेको भए पनि युद्ध गरेर फिर्ता ल्याउनु हुन्थ्यो, तर रामकी सीता त रावणको सुनको लङ्काका लालचमा गएपछि वनवासको समयमा उसले के भनेर सीतालाई फिर्ता ल्याओस्? उसले के नै गर्न सक्थ्यो र जब उसँग त्यस समयमा हनुमान र सुग्रीव जस्ता सेवक र साथी थिएनन्। उसले हिजो बेलुका हेरेको चलचित्र सम्झियो। चलचित्रमा भनिएको थियो कि वास्तविकताका साथ जाग, यो श्रापित दुनियाँमा हामीले जस्तो चाह्यौँ त्यस्तो हुँदैन। जति तिमी जिउँछौ, जति बाँच्छौ, त्यति नै तिमीले अनुभव गर्नेछौ कि जुन कुरा साँचो हो त्यो केवल दर्द, मायुसी र तकलिफ हो। सुन, यो दुनियाँमा तिमी जहाँसुकै जाऊ र जहाँ पनि तिमीलाई उज्यालो भेटिनेछ, त्यहाँ अवश्य नै तिमीलाई अन्धकार पनि भेटिनेछ। र जबसम्म जित्ने उम्मिद रहन्छ तबसम्म त्यो ख्याललाई सत्यतामा परिणत गर्ने इच्छा पनि रहन्छ। शान्तिको लागि स्वार्थी इच्छाहरूले युद्धको जन्म हुन्छ र प्रेमको रक्षा गर्नका लागि नफरतको जन्म हुन्छ। यो सब एउटा बन्धन जस्तै हो, एउटा यस्तो सम्बन्ध, एउटा यस्तो बन्धन जो अलग हुन सक्दैन। उसले यो सबै कुरा सम्झियो र भन्न थाल्यो, केवल विजेताहरूको दुनियाँ, एउटा यस्तो दुनियाँ जहाँ केवल शान्तिले भरिएको होस्, एउटा दुनियाँ पुरै प्रेमले भरिएको, म निर्माण गर्नेछु यस्तो दुनियाँको। उसले त्यो रातमा एउटा ठुलो सङ्कल्प लियो कि म आजदेखि जे गर्नेछु मेरा लागि गर्नेछु र म आशा गर्छु कि भविष्यमा मेरो चमक यति बढोस् कि जुन सुनको लङ्काका लागि सीताले रामलाई छोडेर गएकी थिइन् त्यो चमकले नै त्यो लङ्कालाई राखमा परिणत गर्नेछ। सौभाग्यवश ऊ ब्राह्मणका घरमा जन्मेका कारण उसका लागि वेद, गीता, रामायण सामान्य कुरा थिए। उसले यिनका कारण, यसका कारण कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भुर्मा ते सङ्गोऽस्त्व कर्मणि, अर्थात् हामीले फलको आशा त्यागेर केवल कर्ममा विश्वास गर्नुपर्छ भन्ने मूल मन्त्रका साथ अगाडि बढ्यो। उसले सधैँ एउटा गाना गुनगुनाउँथ्यो, कविता गुनगुनाउँथ्यो। आज विश्वभर त्यो कविता प्रख्यात छ। ऊ गाउँथ्यो कि समयको चक्र अजीब थियो, म जितेर पनि हारिदिएँ, धर्म बचाउनेलाई दुनियाँले कपटी बताइदिए, तरह तरहका श्राप मिले, अश्रुको थोपा सुक्यो अब, मा कान्धारीको श्रापले मेरो द्वारिका नगरी डुब्यो अब, मेरो धनुष पनि छुट्यो अब, मेरो अयोध्या पनि डुब्यो अब, मैले के नै पाएँ जीवनमा, प्रेमिका नै छुटिन् जब। नभन्दै उसले यति मेहनत गर्यो कि ऊ आज विश्वमा सबैभन्दा ठुलो साहित्यकार र निर्माणकर्ता बनेको छ। उसलाई भेट्नका लागि आज मान्छे कैयौँ दिन पर्खन्छन्। त्यो त्यही राम हो जो एक दिन बन्द कोठाभित्र रुँदा रुँदै उसको आँसु नै सुकेका थिए, उसका अश्रु नै सुकेका थिए। तर आज उसलाई संसारभर हारेको विजेता राम अर्थात् हारेको विजेता म भनेर पनि चिनिन्छ। हस्त, धन्यवाद।
ग्रुपले प्रस्तुत गरेको कथा खुल्ला आकाश।
कोही सुनेको?
म अब ढिला नगरी यस कथाभित्र जान चाहन्छु।
खुल्ला आकाश।
प्रचण्ड घाम लागिरहेको थियो। त्यही राज्यको छेउमा एउटा जङ्गल थियो। जङ्गलको छेउमा खलखल पानी बगिरहेको थियो। त्यता मानिसहरू घाममा काम गरिरहेका थिए। त्यो राज्यको राजा एकदम निरङ्कुश थियो। त्यस राज्यका वरपरका राज्यका मानिसहरूले उक्त राजालाई निरङ्कुश भनेर चिन्थे। उसलाई कसैको चिन्ता थिएन। उसको एउटा सानो छोरा थियो। उसले छोरालाई पनि आफू जस्तै बनाउन चाहन्थ्यो। बिस्तारै बिस्तारै उसको छोरा ठुलो हुँदै गयो। ऊ लगभग 20 वर्षको हुँदा एक दिन उसले छोरालाई भन्यो, ए छोरा, यता आइज, म तँलाई एउटा कुरा भन्छु।
छोरा बुबातिर गयो। बुबाले भन्यो, राज्यलाई कहिल्यै सुख नदिनु, सधैँ निरङ्कुश बनेर रहनु। तर छोराले भन्यो, बाबा म तपाईँ जस्तो बन्न चाहँदैन, म मेरो राज्यलाई विकास गर्छु। त्यहाँ ठुलो झगडा भयो। त्यो झगडा धेरै दिनसम्म चलिरह्यो। एक दिन त्यो राजाको मृत्यु भयो। जनताले त्यसको छोरा राजा भयो। जनताले त्यो राजालाई पनि दुःख दिन्छ भने तर त्यो गलत, त्यसले त्यो गलत साबित गर्यो र केही महिनापछि जनताले निर्धक्कसँग सास फेर्न पाए र उनीहरू आकाशको खुल्ला चरा जस्तै भए। धन्यवाद। आशिष कार्की।
सौरभी, म समूह 2बाट र मेरो कथाको शीर्षक रहेको छ प्रकृतिको सुन्दरता। आहा, त्यो सुगन्ध, वरिपरि रङ्गीन फुलहरू, त्यो मनमोहक दृश्य, पुतलीहरू फुलहरूमा नाचिरहेको साथै आकाश हाँसिरहेको लाग्छ। लाग्छ कि पुतलीका नृत्य देखेर नै होला आकाश पनि हाँसेर आफ्नो रूप र मुहार चम्किलो बनाइरहेको छ। एक दिन यही मनमोहक दृश्य हेर्न सहरी ठाउँमा बस्ने श्रेया र श्रद्धा आफ्नो साथीहरूसँग गाउँघर आएका हुन्छन्। गाउँघरमा आएपछि उनीहरूलाई गाउँलेले गरेका स्वागत सत्कारलाई हेरेर खुसी हुन्छन्। निकै अप्ठ्यारा बाटोहरू थिए, उनीहरू बल्ल तल्ल गाउँमा आए। त्यस्ता कठिन बाटोहरू झेलेको भएर होला उनीहरू थाकेका थिए र एकछिनपछि उनीहरू एक ठाउँमा भेला भएर आजको दिन त्यहाँको मिठो सुगन्धमा हराएर आराम गर्ने सोच्छन् र भोलिको दिन गाउँको रीतिरिवाज र चालचलन बुझ्ने र साथै गाउँले जीवनमा रमाउने भनेर उनीहरू सुत्न जान्छन्। सूर्यको किरण झ्यालबाट आएर होला उनीहरू उठ्छन् र बाहिर नास्ता खान जान्छन्। वरिपरि हरियो रुखहरूमा चरा कराइरहेको देखेर उनीहरूको मन लोभिन्छ। नास्ता खाई कोठामा आएर आजको लागि उनीहरू तयार हुन्छन्। तयार भएर हिँड्न लागेका थिए कि त्यहाँ एक्कासी सिमसिमे पानी पर्न लाग्यो र प्राकृतिको सुन्दरता झन्झन झल्किँदै गयो। यो देखेर उनीहरूले आफूलाई रोक्नै सकेनन् र उनीहरू पनि भिज्दै रमाइलो गर्दै गाउँघर हेर्न निस्किन्छन्। किसानले हलो लिएर जाँदा उनीहरू अचम्म परे र हलोको बारेमा जानकारी लिन किसानको नजिकै गए। उनीहरूलाई किसानले हलो र अरू अन्य खेतमा प्रयोग हुने साधनहरू देखाए। त्यो देखेर होला प्रयोग गर्न निकै उत्सुकताका साथ खेतमा किसानसँगै गए। रमाइलो गर्दै हाँस्दा हाँस्दै त्यो पल उनीहरूको लागि निकै नै अविस्मरणीय बन्छ। कतै कतै उनीहरूका मनमा गाउँले जीवन बिताउने रहर जाग्यो र त्यहाँको प्रकृतिलाई हेरेर दिन बिताउन मन लाग्यो। धन्यवाद।
कुनै पत्रिकामा मजाले आउन सक्छ। दुईटा चाहिँ अझै राम्रोसँग काम गर्नुपर्छ र त्यो किशोर कथामा छ। त्यसपछिको मैले सुने त्यो चाहिँ अलिकति लेभल बढाए जस्तो, अलिक निबन्ध भए जस्तो। अनि त्यसपछि हाम्रै साथीहरूले पनि अलिकति फिडब्याक दिनु, त्यसमा सङ्घर्ष पुगेन, संवाद पुगेन, त्यसमा द्वन्द्व पुगेन, वर्णन बढी आयो, हाम्रै साथीभाइहरूले भन्नुभयो एक दिन सिकेको भएर यतिको फिडब्याक आयो भनेपछि त्यो पनि राम्रो कुरा हो होइन। त्यसैले चाहिँ सुन्दिनँ चाहिँ म तपाईँको सबैको सुन्नलाई एकदम तयार छु, आतुर पनि छु, मन पनि लागेको छ।
जानकी आचार्य। म यो कार्यक्रममा सहभागी हुँदा निकै खुसी लागेको छ।
अलि बढाइदिनु।
यस कथाको शीर्षक रहेको छ जङ्गलको बास।
फिडब्याक पनि आएको छ, फिडब्याक पनि गर्नु
धेरै समय पहिलाको कुरा थियो। एउटा ठुलो जङ्गलको किनारमा गाउँ थियो, जहाँ हर्कबहादुर र राम बस्ने दुईजनामा साह्रै राम्रा साथी थिए। उनीहरूले जे काम गर्दा पनि सँगै गर्थे र सानैदेखि सँगै बस्थे। हर्कबहादुर चाहिँ निकै डरपोक थियो। उसले भूत प्रेत र भगवानमाथि विश्वास गर्थेन, तर ऊ जङ्गलको बाटोदेखि हिँड्न अत्यन्तै डराउँथ्यो। एक दिनको कुरा हो, तिनीहरू गफगाफ गर्दै गाउँको चारैतिरमा बसिरहेका थिए। त्यति बेला राजाले एउटा घोषणा गरेको कुरा हरिदेखि थाहा पाए। त्यस घोषणामा राजाले एक रात जङ्गलमा बिताउने मानिसलाई ठुलो पुरस्कार दिने भनेर बताएका रहेछन्। त्यो सुनेर रामले हरिलाई सोध्यो, काका, हाम्रो गाउँको वरिपरि तीनवटा जङ्गल छन्, तीमध्ये कुन जङ्गलमा एक रात बिताउने हो? हरिले औँला देखाउँदै एउटा घना जङ्गलतर्फ सरासर गयो अनि भन्यो, राम जङ्गलमा एक रात बिताउने हो। त्यो देखेर हर्कबहादुरले डराउँदै भन्यो, राम, यो जङ्गलमा त हाम्रो गाउँको मात्र नभएर पुरा पुरा राज्यको नै घना जङ्गल हो। रामले भन्यो, त्यसैले त राजाले ठुलो रकम राखेको हो, नत्र राजा मूर्ख हो र। त्यसपछि उनीहरू कुरा गर्दा गर्दै साँझ हुन्छ। रामले राजाको इनामको लागिमा जङ्गलमा रात बिताउने निधो गर्छ, तर हर्कबहादुर जानै मानेको थिएन। रामले धेरै समयसम्म सम्झाएपछि उनीहरू यही रात जङ्गलमा बास बस्न निस्कन्छन्। धेरै समयसम्म हिँडेपछि उनीहरू जङ्गलभित्र बस्छन्। हर्कबहादुरले त्यहाँ वरिपरि हेर्दै डराउँदै हिँडिरहेको थियो। जङ्गल धेरै घना र डरलाग्दो जङ्गल थियो। हुनुको साथसाथै कैयौँ जङ्गली जनावरको आवाज पनि आइरहेको थियो। त्यही पनि उनीहरू हिँडिरहेका थिए र आफ्नो बास बस्ने ठाउँ खोजिरहेका थिए। एकैछिनपछि उनीहरूले एउटा खुल्ला ठाउँमा बास बस्ने निधो गरे। रुखको मुनि एउटा रुखको पात छोएर पात उनीहरू निदाउन थालेको देखे। एउटा जङ्गल जनावरको ठुलो आवाज सुन्छन्। त्यही आवाजतर्फ राम र हर्कबहादुर जाँदा एउटा हात्तीलाई धेरै मानिसहरू मिलेर मारेको देख्छन्। अलि राम्रोसँग हेर्दा उनीहरूले राजालाई शिकार गरिरहेको देखे। देखेर अचम्म पर्छन्। रामले हर्कबहादुरलाई भन्छन्, राजाले बास बस्न पठाउने आफै त्यहाँ जङ्गली जनावरलाई शिकार गरिरहेको छ। यो के हो, मैले बुझ्नै सकिनँ। अनि त्यो दुईजना त्यस रात जङ्गलमै बिताएर राजाकोमा जान्छन् र राजालाई आफूले एक रात जङ्गलमा बिताएको कुरा भन्छन्। राजाले मुस्कुराउँदै ती दुईजनाको प्रशंसा गर्दै उनीहरूको इनाम दिन्छन् र भन्छन्, मैले दुईजना बहादुर सैनिक भर्ती गर्नको लागि घोषणा गरिरहेको थिएँ र तिमी दुई अब मेरो खास सैनिक बन भनेर आज्ञा दियो। ती दुईजना पनि राजाको कुरा स्वीकार गरे र राजासँगै बास सैनिक बनेर बस्ने निधो गरे। यति नै भन्न चाहन्छु। म सानो छु आमा, म हरियाली वनजङ्गल जोगाउँछु म। आमालाई सम्झेर रोइरहन्छु म। आमा, म पढेर अघि बढ्ने नै छु म। आमा, मलाई ठुलो बनायौ, सम्झेर रोइरहन मन लाग्छ। बाबा, तपाईँलाई पनि सम्झेर रोइरहन मन लाग्छ। मेरो प्यारो बाबा आमा टाढा भए पनि मेरो बाबा आमालाई सम्झेर रोइरहन मन लाग्छ। म सानो छु आमा, भोलिको दिनमा ठुलो हुनेछु अनि मात्र यो देशको रक्षा गर्नेछु। आमा, म पढेर टाढा गए पनि आमाको आशीर्वाद लगाइरहोस्। आमा, तिमी मरेर गए पनि तिम्रो सम्झना आइरहोस्। यति नै भन्न चाहन्छु।
ल ल, बाल सायरी भन ल।
एउटा बाल सायरी पनि छ सर। हामी साना बालबालिका छौँ, भोलि ठुलो हुनेछौँ, आफ्नो सिप सिकेर अगाडि बढ्नेछौँ। हामी साना बालबालिका देशको सेवा गर्नेछौँ। हामी साना बालबालिका अघि बढ्नेछौँ। हामी इन्द्रेणीको रङ्ग भर्नेछौँ हामी, अनि मात्र शिक्षाको ज्योति छर्नेछौँ हामी। साना साना बालबालिका हामी ठुलो भए देश चलाउनेछौँ हामी। सानैदेखि भविष्य सोच्नेछौँ हामी, अनि मात्र आफ्नो लाइफ बनाउनेछौँ हामी। साना साना बालबालिका पनि कति अनौठा हुँदो रहेछन्, स्कुलमा गएर पढ्न छाडी घर बसेर खेल्दा रहेछन्। हामी साना बालबालिका विभिन्न ठाउँको यात्रा गर्छौँ। यात्रा मात्र होइन, मनोरञ्जन लिन्छौँ, खुसी हुन्छौँ, कहिले दुःखद नमिठो कुरा सुन्छौँ। फुल भए फुलिदिन्थे, काँडा भएर फुल्न सकिनँ, अरुवा भुलिदिन्थे, पढाइ भएर भुल्न सकिनँ। गरिब छ जिन्दगी, झोपडीको बास, एक्लै छ जिन्दगी, छैन कसैको आस। आमासँगै हिँड्छु भनी बाचा कसम खाए, आज भोलि एक्लै भए सधैँ रोइरहे। पैसाले होइन मानिसलाई मायाले किन्नुपर्छ, रूपले होइन आमा हृदयले चिन्नुपर्छ।
चित्र ल्याएको छु।
विद्यालय सफा राख्ने विद्यार्थीको काम, पढेलेखी सिप सिक्ने यत्तिकै हो मान। सानो छु भन्दै आमालाई दुखी बनाउनु हुँदैन, पढाइ बिग्रिन्छ भनेर एक्लै रुनु हुँदैन। फुलले गुलाबको फुलो गुलाबको बास्ना दिने गर, पर्त हो शिक्षकको जवाब दिने गर। आमा तिमी बाहेक संसारमा को हुन्छ र आमा, सधैँ तिमीलाई सम्झेर रोइरहन मन लाग्छ आमा। सँगै सँगै जाउँ हामी विद्यालयमा साथी, खै पढ्न मन गर्दैनौ किन हो र साथी, जवाब दिन गाह्रो भो र भनौँ के साथी। स्कुल गएछौँ हामी साथी, विद्यालयमा सफा गरौँ मन लाग्यो हामी साथी।
ल, धन्यवाद।